चल्ने नि चले छैन हजुर। के गर्ने, हजुरहरूले सहयोग गरिदिनुहोस्। दमको बिरामी भएर अहिले पनि भर्खर आएको अस्पतालमा।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ?
म आफू पनि दमको भित्र एकदम हिजो अस्ति नै आउने पाएन।
कोभिड-19 को महामारीले देश लकडाउन छ, सम्पूर्ण कामकाज ठप्प छ। दैनिक ज्यालादारीमा काम गर्ने सर्वसाधारण लकडाउनले बढी प्रभावित भएका छन्। विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्था तथा व्यक्ति विशेषले राहत उपलब्ध पनि गराउँदै आएका छन्। उपलब्ध गराउँदै आएको राहत दिने क्रममा एक व्यक्ति राहत लिन लाइनमा बस्दा अचानक बेहोस भएका थिए। पोखरा महानगरपालिका वडा नम्बर 9 शान्तिवन बाटिकासँगै रहेको निर्माण व्यवसायी समितिले राहत उपलब्ध गराएको थियो। राहत लिन आइपुगेका लामाचौर बस्दै आएका मिस्त्री काम गर्ने 47 वर्षीय कालीबहादुर गुरुङ भने अचानक बेहोस भई ढलेका हुन्। उनको उपचारको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएको र त्यहाँ उपचार नभए पछाडि पोखराको फेवासिटी अस्पतालमा उपचार अहिले जारी छ। दिनभरि काम गर्ने र बिहान बेलुका छाक टार्ने गरेका कालीबहादुरको दुर्घटना पछाडि परिवार चिन्तामा छ। कालीबहादुरकी श्रीमती दिलमाया गुरुङ अहिले बोल्न र चल्न नसक्ने श्रीमान कुरेर फेवासिटी अस्पतालको बेडमा छिन्। जो कोहीलाई देखे पनि उनी रुन्छिन्, उनलाई सम्झाउने कोही पनि छैन। गोर्खाको गुम्दाबाट पोखरा आएर बसेकी उनको कोही पनि छैन। यो दुःख समयमा पनि छिमेकीहरूले सहयोग गरेको र बलै रोई कराई गरेर अपरेसन गरेको उनी बताउँछिन्।
आफ्नो मान्छे पनि कोही छैन, एकदम गाह्रो भएर यसरी नै तपाईँहरूले यसरी नै सहयोग गरिदिनुहोस् होला हजुरहरूले। एकदम गाह्रो भएछ, के गर्ने, मेरो चाहिँ घर पनि छैन, के गरेर उपचार गर्ने।
उहाँ त बोल्न सक्नुहुन्न है?
बोल्न सक्नुहुन्न उहाँ त, के गर्ने हजुर।
लकडाउनले काम गर्न पनि दिएन, खाने भनेकै काम गरेर हो। काम बिना कसैले केही दिँदैनन्। दिनभरि काम गरेर खाने गरेको परिवारलाई घरमुलीकै यो अवस्थाले निकै भावुक र चिन्तित बनाएको छ। कालीबहादुरकी श्रीमतीका अनुसार उनको 4 जनाको परिवार भाडामा बसेर जीवन चलाउँछन्। 10 र 14 वर्षका बच्चाहरू छन्। अब कसरी खुलाउने पढाउने उनले रुँदै पीडा पोख्छिन्।
के गर्ने अब, एकदम गाह्रो भयो, समस्या भयो, यसै धेरै समस्या भयो। अहिले के गर्ने यो छोराछोरीले अब भविष्यमा मेरो श्रीमानले काम गर्ने मान्छे नै यस्तो भएपछि के गरेर पाल्ने, के गरेर के उपचार गर्ने, एकदम गाह्रो छ सर।
उनले चिनेका र जानेका सबैसँग सहयोग मागिन्, सबैलाई अनुरोध गरिन्। केही साथीभाइले केही रकम सङ्कलन गरेर पनि दिए। भलै कालीबहादुरको अपरेसन भयो, तर उनी बोल्न त परे जाओस्, चल्न हल्न समेत सक्दैनन्। पहिलेदेखि नै प्रेसरका बिरामी थिए कालीबहादुर। प्रेसरले हानेर ढलेको र टाउकोमा रगत जमेकाले अपरेसन गर्नु परेको हो। उपचारका लागि अझै पनि 3-4 लाख रुपियाँ लाग्ने डाक्टरहरू बताउँछन्। अब कालीबहादुरको श्रीमती दिलमायासँग पैसा छैन। कसरी श्रीमानलाई बचाउने र बच्चा बच्चीको हेरचाह गर्ने उनी भक्कानिएर रुन्छिन्।
चल्ने नि चले छैन हजुर। के गर्ने, हजुरहरूले सहयोग गरिदिनुहोस्।
दिलमाया पनि आफैमा दम र टिबीकी रोगी हुन्। धेरै काम गर्न सक्दिनन्। टिबीको रोगी भएकाले डाक्टरले आराम नै गर्नुपर्छ भनेका छन्। तर पनि श्रीमानलाई बचाउन भए छोराछोरी पाल्न र फेरि दैनिकीमा फर्कने दिलमायाको आशा अझै पनि बाँकी छ। पोखराको फेवासिटी अस्पतालमा दिलमाया श्रीमानलाई कुरेर बाटो हेरिरहेकी छन्। कहिले श्रीमान चल्लान् बोल्लान् र फर्काएर घर लैजालौँ उनको आशा छ। तर पनि पैसा अभाव छ र उनको आशा अझै पनि मरेको छैन। कोही दयालु मन र सबैले सहयोग गरेमा श्रीमान फर्कनेमा उनी आशावादी छन्। आउनुहोस् न, सबैजना मिलौँ र यिनै कालीबहादुर गुरुङ जो गोर्खाको दुर्गम भेगबाट मजदुरी गर्न पोखरा झरेका थिए उनलाई बचाउँ।
नाम तिरमाया गुरुङ, अनि गोर्खा हो, गुम्ता गोर्खा हो।
घर कहाँ हजुरको? कहाँ बस्नुहुन्थ्यो तपाईँ अहिले चाहिँ?
अहिले लामाचर, यो लामाचर उसमा लाङखारी हो बस्ने। अनि यता अहिले यो यस्तो भएर
कसरी बुवालाई यस्तो चाहिँ कसरी भयो? के गर्नुहुन्थ्यो बुवाले?
त्यही के अरे च्यामी काम गर्ने, दिनमा काम गरेर बेलुका एक छाक छाक खाने, त्यही छोराहरू छोराछोरीले हामी परिवारले त्यही दिनमा काम गर्ने, एक छाक के अरे त्यही जुन दिनमा काम गर्ने त्यही दिनमा खाने, मजदुरले है यसरी खाने। यता पनि यो के अरे ऊ भएर रात लिने जाने भनेर जानुभएको के अरे, अनि अलिकति भयो नि तार्छ होला भनेर जानुभएको, त्यहाँदेखि हिँडेर जानुभएको उहाँ है। उहाँ लाइनमा बस्दाखेरि ढलेछ भनेर भन्नुभयो, त्यहीँ गराउनु भयो है। अनि त्यहाँबाट अनि के अरे अस्पताल लानुभयो, अनि अस्पताल लानुभयो, त्यहाँदेखि फेरि उता गण्डकी अस्पताल लानुभयो, फेरि उता तेरो जुन त्यो मिसिन छैन भनेर फेरि उता पठाउनु भयो, उता के अरे मणिपाल लानुभयो है। मणिपालबाट त्यो उस गरेर के अरे त्यहाँ मिसिनमा जो नाम पनि आउँदैन, त्यो मिसिनमा उस यो के अरे उस गरेर ल्याउनु भयो। त्यहाँदेखि फेरि त्यहाँ गण्डकी अस्पतालमा ल्यायो। अनि त्यहाँदेखि फेरि यता सामान छैन भनेर यता पठाउनु भयो। सर के गर्ने अब म के, हाम्रोमा के पनि छैन, यसरी नै भाडामा बसेर जुन छोराछोरीले पालिराखेको थियो, यो मेरो श्रीमान नै यस्तो भएपछि अब के गरेर उ गर्नु?
के भन्नुहुन्छ, उहाँ चाहिँ राहत लिन जाँदाखेरि यस्तो भएको हो
हजुर रात लिँदाखेरि जानुभएको बेलामा यस्तो भएको हजुर।
कि प्रेसरले हान्यो?
खोइ थाहा छैन, प्रेसर पनि पहिला नि थाहा छैन के अरे पहिलो तिनी त्यो प्रेसरले के अरे त्यो टाउकोमा जमेर, त्यो प्रेसरले टाउकोमा के अरे राख जमेर त्यो प्रेसर के अपरेसन गर्ने भनेर भन्नुभयो।
थिएन पहिला।
मसित के पनि छैन है सर, के पनि छैन, के गर्ने भनेर सबैसँग यसरी सहयोग मागेको छु सर, के गर्ने?
को को हुनुहुन्छ घरमा?
मेरो छोरा र छोरी छ, मेरो छोरा र छोरी छ। अब काम गर्ने मान्छे मेरो श्रीमान नै यस्तो भएपछि कसरी पाल्ने, कसरी खाने, के गर्ने, के उपचार गर्ने सर? एकदम गाह्रो भयो। हजुरहरूले यसरी नै सहयोग गरिदिनु भयो भने
नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। हामीलाई हेर्ने जति दर्शक हुनुहुन्छ तपाईँलाई यो देखिरहँदाखेरि उहाँहरूले पनि केही सहयोग गर्नुहोला र भोलि उहाँको उपचार होला, हामी यो अपेक्षा गरौँ होइन।
के गर्ने सर?
एक्लै थुकी सुकी भनिन्छ, सयले थुकी एक एक रुपियाँ भए पनि सबैले उठायो।
एकदम गाह्रो भएछ, दुःख भयो, गाह्रो भयो। मेरो घर पनि छैन, के पनि छैन है, के पनि छैन सर, के गर्ने?
कत्रा छन् छोराछोरी?
सानो सानो छ सर, 10 वर्षको छोरी चाहिँ, 14 वर्षको छोरा छ सर।
पढ्छन् होला नि है।
हजुर पढ्छ, अब के गरेर पढ्ने, के गरेर खुवाउने, एकदम गाह्रो छ हजुर, के गर्ने?
लामो चौरमा भाडामा बस्नुहुन्छ?
हजुर भाडामा बसेको छु सर, भाडामा बसेको छु, के गरेर तिर्ने, के गरेर उपचार गर्ने, एकदम गाह्रो भयो।
कहिले भएको यस्तो उहाँलाई चाहिँ?
अस्ति 14 गते सर, 14 गते यस्तो हुनुभयो। अनि अहिले खर्च गर्ने केही पनि छैन, खर्च गर्ने केही पनि छैन, के गर्ने? हजुरहरूले सहयोग गरिदिनुहोस्। के केही पाएको छैन, त्यही घरमै बस्ने। अनि म आफू पनि यसरी मेरो श्रीमानले दिनमा काम गर्ने, अनि म सन्चो भएन भने नि औषधिहरू ल्याएर खुवाउने गर्थ्यो। अनि अहिले पनि मलाई अस्तिदेखि नै एकदम एकदम दमको बिरामी भएर अहिले पनि भर्खर आएको अस्पतालमा।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ?
म आफू पनि दमको भित्र एकदम हिजो अस्ति नै आउने पाएन, बल्ल बल्ल आज यो अस्पतालमा आएर श्रीमानले हेर्ने आएको। आफ्नो मान्छे पनि कोही छैन, एकदम गाह्रो भएर यसरी नै तपाईँहरूले यसरी नै सहयोग गरिदिनुहोस् होला हजुरहरूले। एकदम गाह्रो भएछ, के गर्ने, मेरो चाहिँ घर पनि छैन, के गरेर उपचार गर्ने।
उहाँ त बोल्न सक्नुहुन्न है?
बोल्न सक्नुहुन्न उहाँ त, के गर्ने हजुर, बोल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, अब के गरेर के उपचार गर्ने, चल्ने नि चल्ने छैन हजुर। यहाँ साथी छैन, मैले के गर्ने जाने छैन भनेर मैले बोलाएको हजुर।
ताइले यस्तो भएछ भनेर अनि के भएको भनेको त राहत लिने जान्थ्यो उता के अरे यो लकडाउनको कारणले राहत लिने गएको अरे। अनि पृथ्वी चोकमा अनि के अरे राहत लिने जाँदा प्रेसर हाइले ढलेको भन्छ, अनि प्रेसरले ढलेको खुन जमेको अरे टाउकोमा, अनि त्यो भएर यस्तो भएको।
डाक्टरले के भन्नुहुन्छ?
डक्टरले खै 3-4 लाख जति पैसा लाग्छ भन्छ। अनि के अरे अपरेसन गर्ने यताउता गर्दा अनि त्यो चिनेको ताईहरूले अलिअलि सहयोग दिँदै उपचार गर्दैछ गर्न त। अनि छ्यामा पनि पहिलादेखि बिरामी भएको त दम पनि छ, टिबी छ, उसले पनि अरूको घरमा त्यो कपडा धुने भाँडा धुने काम गर्छ क्या सन्चो हुने बेलामा त। अनि अहिले ताईले यस्तो भएपछि उसले नै बिरामी होला जस्तो छ झन्, छिमेकी भाइले हेरिरहेछ पालो पालो या छिमेकीहरूले।
ए भन्नाले उहाँलाई हेर्नको लागि चाहिँ छिमेकीहरू आउनुहुन्छ, छिमेकीहरूले सहयोग गर्नुहुन्छ।
के अरे राति चाहिँ बस्न सक्दैन नि त, छ्यामा त अब आवश्यक बिरामी हुन्छ झन्, त्यही भएर छिमेकीहरू पालो पालो बस्छ कि।
के गर्ने होला उहाँलाई अब यो उपचार गर्नका लागि? उहाँहरूसित त खर्च रहन्छ। अब
अब हजुरहरूले यताउता होइन, अब खाजाको पैसा 1-2 रुपियाँ कटाएर भए नि अलिअलि सहयोग गरिदिनु, त्यही नै तपाईँहरूको अनुरोध छ हामीलाई।
जस्तो हामीलाई हेरिरहनु भएको दर्शकहरू जति हुनुहुन्छ होइन, हामीलाई हेर्ने दर्शकहरूले केही सहयोग गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई?
के सहयोग गरिदिनु हुनुहुन्छ, अब हाम्रो बिरामीले निको पारिदिनुहुन्छ भनेर आशा छ हामीलाई।
उहाँको घरमा दुईवटा मात्रै छोराछोरी?
हजुर, 10 वर्षको छोरी, 14 वर्षको छोरा छ।
काम गर्ने उमेरको
छैन छैन, अब हजुर पढ्दै, अब तपाईँहरूले नै हेर्नु सक्नुहुन्छ, सानै छ सानै छ। अब हामीले नि आउने त अब यता आउने जाने त सक्छ होइन, खर्च छैन हाम्रो नि, पैसा त्यति नै सक्दैन, त्यस्तै हो सबै गरेर खाने, त्यस्तै गाह्रो छ हामीलाई।
के गर्ने हजुर, मेरो त्यो तपाईँहरूले यसरी सहयोग गरिदिनु भयो भने बिरामीले निको भयो भने बाँड्ने सकिन्छ।
हामीलाई हेरेर बस्नुभएका जति दर्शक हुनुहुन्छ नि, उहाँहरूलाई सहयोग गर्नका लागि कसरी गर्ने होला भनेर उहाँहरूले भन्दै हुनुहुन्छ भने तपाईँको नम्बर केही कन्ट्याक्ट नम्बर अथवा ब्याङ्क एकाउन्ट केही छ?
मेरो नम्बर मैले अब नपढ्ने भएपछि नजान्ने है, नम्बर भन्ने सक्दैन, बहिनीले भन्ने लाउने मात्रै हजुर। के गर्ने हजुर है, त्यसरी मुखले जो नम्बरहरू भन्ने नजान्ने।
कति छ उहाँको नम्बर चाहिँ? तपाईँले उहाँको नम्बर भनिदिनुहोस् न। कम्तीमा यो भिडियो हेरेर कसैले उहाँलाई सहयोग गर्छु भनेर भन्दै हुनुहुन्छ अथवा हेरेर कसैलाई सहयोग गर्ने सहयोगी मनहरू थुप्रो हुनुहुन्छ होइन, उहाँहरूलाई सहयोग गर्छु उहाँहरू भन्नुभयो भने उहाँको नम्बर भनिदिनुहोस् त। 98 66
98 66 34 45 अनि 43 43 हजुर।
43। अब भयो भने उहाँको उपचार गर्न पाइयो र उपचार सम्भव भएर राम्रो भयो भने भोलिका लागि होइन बच्चाहरू पाल्न तपाईँलाई पनि, तपाईँ आफै पनि बिरामी हुनुहुँदो रहेछ, त्यसका लागि
मेरो एकदम खराब भएर चिसो त्यो स्यास्या भएर मैले पनि सास फेर्न नसक्ने एकदम गाह्रो भएछ। बल्ल आज के यत्तिकै भएर यहाँसम्म आउनु पायो, श्रीमानले हेर्नु पायो। आफ्नो मान्छे कोही पनि छैन यहाँ। साथीभाइहरूले पालो पालो गरेर राख्नु भएछ, हेर्नुभएको छ।
घरमा अन्य आफन्तहरू दाजुभाइहरू कोही हुनुहुन्न?
मेरो श्रीमान पनि टोक्रो, बा आमा पनि हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न, अनि फेरि मेरो पनि बाबा आमा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। अनि उहाँको दिदी हुनुहुन्छ, उता काठमाडौँ हुनुहुन्छ, के अरे उहाँ बाटो छैन, के छैन, एकदम गाह्रो छ। दिदी पनि बिरामी हुनुहुन्छ, हिँड्नु सक्नुहुन्न, आमाज्यू पनि। तपाईँहरूले यसरी नै सहयोग गरिदिनु भएर मेरो श्रीमानले निको भए र धेरै तपाईँहरूले धन्यवाद दिन्छु है। के गर्ने अब, एकदम गाह्रो भयो, समस्या भयो, यसै धेरै समस्या भयो। अहिले के गर्ने छोराछोरीले अब भविष्यमा मेरो श्रीमानले काम गर्ने मान्छे यस्तो भएपछि के गरेर पाल्ने, के गरेर के उपचार गर्ने, एकदम गाह्रो छ सर, के गर्ने।